राम्रोसित हेर्नुहोस् है। है राम्रो।
चालक आउनु, चालक। तपाईँ चालक हो?
यो, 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 यो।
एउटा आँखा,
कमजोर भएर त लाग्दैन।
एउटा आँखाले हेर्न मिले कम देखियो अहिले।
40 सालले जन्माउँछ।
अलि अगाडि आउनुहोस्, अलि अगाडि है।
12।
12 छ है। यो?
8।
यो?
6।
यो?
29।
यो?
57।
यो?
5।
यो?
यो त अब चेकिङ त पहिला नि भएको थियो हुन त सर, अब त्यो अहिले त अब लाइट पनि बाल्थेँ, आँखा तिमी भएको त्यहाँ उल्टो भन्थेँ मैले, त्यही भएर अब यसको त अब फाइदै हुन्छ हामीलाई भनौँ न। अब चेक गरेको आँखा नदेखिने त्यस्तो कमजोर भयो भने हामीलाई।
यसो अहिलेको चाहिँ सवारी चालकलाई ट्राफिक देख्ने बित्तिकै होइन, खालि पैसा उठाउन मात्रै बस्यो भन्ने हुन्छ होइन, जतासुकै जरिवाना मात्रै भन्छ होइन। अब यसरी चेकिङ राख्दा चाहिँ के हुन्छ तपाईँलाई, तपाईँको अपेक्षा के हुन्छ? ट्राफिकले खालि जरिवाना मात्र उठाओस् भन्छ कि अरू किसिमको काम पनि गरोस् भन्ने तपाईँको चाहना हुन्छ?
होइन, यो ठिकै छ, राम्रो काम गर्नुभएको छ, यो चाहिँ ठिक लाग्छ मलाई। अब यो यसमा अब प्रेसरदेखि लिएर सबै चाहिँ दुनियाँ सबै चेक गरिराख्नु भएको छ आँखाको लागि।
तपाईँ नियमित स्वास्थ्य गर्न जानु जानु डक्टरको यस्तो जानु चाहिँ जानुहुन्न यस्तो?
होइन, डक्टर कहाँ त अब म त्यस्तो खासै आफूलाई चाहिँ देखिया जस्तो लाग्छ, अब सबै कुरो ठिक छ जस्तो लाग्यो, गएन।
कस्तो छ, आँखा कमजोर छ कि कस्तो छ, आँखा चेकअप गरेर के छ कस्तो छ होइन, त्यहाँ देखाएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ नि भनेर तपाईँको स्वास्थ्य अवस्था के छ सर चेक गराएर आउनुहोस् है।
त्यही हो कि।
एकदम धेरै छ क्या प्रेसर? धेरै सुत्नु भएको छैन?
अब यो त
कति नै नसुतेको?
यहाँ लगभग 2 घन्टा सुत्यो होला।
2 घन्टा सुतेको। कहाँ पुगेर आउनुभएको तपाईँ?
अहिले डोल्पाबाट।
डोल्पाबाट।
लोड गरेर अर्को टिम तयारको लागि अब।
अब 2 घन्टा सुतेर अनि फेरि गएर अब सिधै गएर काम गर्ने हो?
लोड भएपछि त अब फेरि आराम हुन्छ।
लोड भएपछि?
भएपछि त आराम भोलि हुन्छ।
कति नम्बर? यो, यो, यो 8।
कस्तो कलर छ?
सेतो छ।
हजुर?
अर्को कुन रङ छ?
कतिवटा रङ छ त्यसमा? कालो छ, सेतो छ, अर्को कति छ?
कुन गाडी चलाउनुहुन्छ?
ट्र्याक्टर हो? कसको ट्र्याक्टर हो? सुनिल दाईको। तपाईँको समस्या थाहा भयो के रहेछ भनेर?
समस्या त
है, थाहा छ कि नै? आँखा के हुन्छ?
आधार पर्छ नि।
पहिला पनि थाहा थियो?
पहिला थाहा।
पहिला थाहा थियो कि नै? अनि चेक गराउनु छैन यस्तो आँखा चेक हस्पिटलमा?
अझै त गराएको छैन म।
अब तपाईँले एकचोटि तपाईँको आँखाले कलर राम्रोसँग चिन्न सकेन होइन, अब तपाईँले एकचोटि जहाँ हुन्छ आँखा अस्पतालमा आँखा चेक गर्न जानु होला, बहादुरगञ्ज गए हुन्छ।
धन्यवाद। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुमा म एक महिना भयो यस कार्यालयमा आएको। अहिले आज हामीले चालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना गरेका थियौँ। यही हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरुसिंगेको प्राङ्गणमा अगाडि सडकमा। यो चाहिँ हामीले नवप्रवर्तनात्मक कार्यक्रम अन्तर्गत यस्ता कार्यक्रमहरू गर्छौँ जसको सम्बन्ध प्रत्यक्ष सम्बन्ध चाहिँ दुर्घटनासँग जोडिएको हुन्छ। यहाँ आज स्वास्थ्य परीक्षण गर्दा कतिपय चालकहरूलाई मेरो आँखामा समस्या छ भन्ने पनि थाहा नभएको, कतिपय चालकहरूलाई मेरो ब्लड प्रेसर हाई रहेछ, मेरो ब्लड प्रेसर अलि लो रहेछ भन्ने समेत ज्ञान नभएको देखियो। हामीले यसरी ब्लड प्रेसर हाई हुने, लो हुने, कलर भिजन नहुने, आँखामा समस्या हुने चालकहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी पनि गरायौँ डाक्टर साहब मार्फत माध्यमबाट। र हामीले उहाँहरूका सम्बन्धित सवारी धनीहरूलाई समेत यो कुरा जानकारी गराएर उहाँहरूले चेक जाँच गरे नगरेको समेत फलोअप गर्नेछौँ। साथसाथै यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि विभिन्न स्थानहरूमा, विभिन्न चोकहरूमा, विभिन्न बजारहरूमा आयोजना गर्दै जानेछौँ। यो सँगसँगै ट्राफिक सचेतनालाई प्रभावकारी बनाउनका लागि हामी तिहार लगत्तै जब विद्यालय खुलिसके पछाडि विद्यालय लेभलमा र कम्युनिटी लेभलमा, वडा लेभलहरूमा समेत गएर ट्राफिक सचेतनाका विभिन्न कार्यक्रमहरू सँगसँगै गर्नेछौँ भने सडकमा चालकहरूलाई ट्राफिकसँग सम्बन्धित सचेतनाका कार्यक्रमहरू प्रत्येक दिन जसो, दैनिक जसो यस्ता सचेतना कार्यक्रमहरू पनि हामी सञ्चालन गरिरहेका छौँ।
नमस्ते, मेरो नाम सुशील कार्की, म दृष्टि विशेषज्ञ, हाल म बहादुरगञ्ज आँखा अस्पतालमा। खास गरी आज हामीले यो चेक जाँच गर्दा हामीले मुख्य गरी चार चिज भेटायौँ होइन। यो प्रेसर, सवारी चालकहरूको यो प्रेसर, कसैको प्रेसर बढी, कसैको प्रेसर कम, अनि अर्को एउटा कलर भिजनको समस्या, अनि एउटा दूरदृष्टिको समस्या होइन। यो सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि हामी यो इलाका प्रहरी कार्यालय गोरुसिंगे, ट्राफिक कार्यालय गोरुसिंगेको समन्वयमा छन्द कालीबाबु नारायणी आँखा अस्पतालको प्राविधिक सहयोगले गर्दा आज यो जाँच भएको छ होइन। यो नियमित जाँचले गर्दा हाम्रो दुर्घटना न्यूनीकरण गर्नलाई यसले केही हदसम्म समस्या समाधान गर्नको लागि गर्दछ। नियमित आँखा जाँच गर्नु पर्यो। 6-6 महिनामा नियमित आँखा जाँच गर्ने, आफ्नो आँखाको अवस्था के कस्तो छ भने सवारी चालकहरूले आफ्नो आँखाको अवस्था अनि आफ्नो शरीरको अवस्था के कस्तो छ आफ्नो जानकारी राख्नु पर्यो।